अनि आज विशेष गरी मैले सिकिरहेको कुराहरू आज म तपाईँहरूलाई बताउन गइरहेको छु। अनि आज फेरि पनि वचनमा जानुभन्दा अगाडि हामी प्रार्थना गरौँ। अनि प्रार्थनामा चाहिँ तपाईँले यही भन्नुहोस् कि पवित्र आत्मा, तपाईँ मसँग बोल्नुहोस्, मेरो हृदयहरूलाई प्रभु तपाईँले तयार गर्नुहोस् भनेर तपाईँले भन्नुहोस्। मेरो भुल अपराधहरू प्रभु तपाईँले क्षमा गर्नुहोस्। प्रभु यीशुको रगतले धुनु। अनि हामी जति पनि छौँ, प्रत्येक भुल अपराधहरूलाई तपाईँले क्षमा गर्नुहोस्। अनि अब जुन वचनहरू प्रभु पस्कन लागेका छौँ, पवित्र आत्मा परमेश्वर, म तपाईँको अधीन गरी आउँदछु। अनि तपाईँले मलाई सहायता गर्नुहोस्। मेरो शरीरको शब्दहरू होइन, मेरो विचारहरू होइन, तर तपाईँबाट चाहिँ प्रभु आज हरेकको हृदयमा तपाईँले नयाँ काम गर्नुहोस्। म तपाईँलाई काम गर्न दिन्छु प्रभु। हालेलुया। तपाईँलाई धन्यवाद दिन्छु येशू ख्रीष्टको नाममा। आमेन। आमेन। हालेलुया। ओके, म यहाँनिर हाम्रो तिनवटा ग्रुप छ है, तिनवटा ग्रुपमा दुई दुईवटा वचन दिन्छु। तपाईँ एउटा ग्रुपले जब पढ्छ, तपाईँहरू सबैजनाले ध्यान दिएर सुन्नुहोस् है। अनि यसमा तपाईँले के भेटाउनु भयो मलाई भन्नुहोस् ल। यो छवटा पद दिएको छु मैले तपाईँहरूलाई। यो छवटा पदमा कुन कुरा तपाईँले भेटाउनु भयो, यो भन्नुहोस् है। ओके, हामी सुरु गरौँ है। फर्स्ट ग्रुपले पढ्नेछ मत्ती 11:1। अब यो वचन एकजनाले यो ग्रुपबाट उठेर पढिदिनुहोस् त, एकजनाले। ठुलो स्वरमा।
आफ्ना 12 चेलाहरूलाई आदेश दिइसक्नु भएपछि येशू त्यहाँबाट तिनीहरूका सहरहरूमा सिकाउन र सुसमाचार प्रचार गर्नलाई जानुभयो।
आमेन। अब सेकेन्ड चाहिँ लुका 20:1 पढिदिनुहोस् ठुलो स्वरमा।
एक दिन मन्दिरमा उहाँले मानिसहरूलाई शिक्षा दिइरहनुभएको थियो र तिनीहरूलाई सुसमाचार प्रचार गरिरहनुभएको थियो। धर्मगुरुहरूका साथमा मुख्य पुजारीहरू र शास्त्रीहरू उहाँकहाँ आए।
आमेन। ओके, अब बिचको रोलले पढिदिनुहोस् है, एकजनाले मात्रै पढिदिनुहोस् न। हुन्छ, पहिला प्रेरित 5:42 पढिदिनुहोस् न। 1, 2, 3, एकजनाले। जसकोमा बाइबल छ तपाईँले ठुलो स्वरमा पढिदिनुहोस्।
औ दिनदिनै तिनीहरूले मन्दिरमा र घर घरमा गएर शिक्षा दिन र येशू नै ख्रीष्ट हुनुहुन्छ भन्ने सुसमाचार सुनाउन बन्द गरेनन्।
आमेन। अब फेरि प्रेरित 15:35 पनि पढिदिनुहोस् न।
अनि पावल र बर्नबास चाहिँ प्रभुको वचन सिकाउँदै र सुसमाचार प्रचार गर्दै अरूहरू धेरैजनाका साथ एन्टिओकमा रहे।
आमेन। ओके, अब यहाँबाट एकजनाले पढिदिनुहोस् ल। पहिलो तिमोथी 5:17।
मण्डलीको असल देखरेख गर्ने एल्डरहरू दोबारा आदरका योग्य हुन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छन्।
ओके, अब दोस्रो तिमोथी 4:2।
वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्थी देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक।
आमेन। अब मैले तपाईँलाई भर्खर छवटा पद पढ्न दिएँ नि त, होइन? यो छवटा पदमा तपाईँले के सिमिल्यारिटी भेट्नुभयो, के पाउनुभयो? सुसमाचार, ओके, प्रचार, सुसमाचार, अन्त अर्को शिक्षा। यहाँनिर हेर्नुहोस् है, शिक्षा र सुसमाचारको कुरा गर्दैछ। शिक्षा र टिचिङ एन्ड प्रिचिङको कुरा हुँदैछ। आज मैले तपाईँलाई के भन्न खोजेको भन्दाखेरि, येशू ख्रीष्ट जब संसारमा हुनुहुन्थ्यो नि, येशू ख्रीष्टले यो दुईटा कुरा गर्नुभयो क्या। जहिले पनि तपाईँ यसो वचनहरू अध्ययन गर्नुहोस्, जहिले पनि उहाँले शिक्षा दिनुहुन्थ्यो, शिक्षा दिएपछि प्रचार पनि गर्न जानुहुन्थ्यो, होइन? शिक्षा दिनुहुन्थ्यो, त्यसपछि के गर्नुहुन्थ्यो? प्रचार। अब शिक्षा मात्रै दिएर अब प्रचार चाहिँ नगरेर चाहिँ काफी हुँदैन, त्यो ब्यालेन्स हुँदैन। फेरि प्रचार गरेर शिक्षा छैन भने त्यो पनि ब्यालेन्स हुँदैन। अहिले हामी भिन्दै भिन्दै चर्चेसहरूमा के देख्छौँ भन्दाखेरि धेरै धेरै सङ्गीतकार पनि बढिरहेको छ, दामी दामी गीत गाउने केटाहरू पनि बढिरहेको छ, यसरी बोल्ने व्यक्तिहरू पनि, दामी दामी बोल्ने व्यक्तिहरू पनि पुरा हुँदैछ, दामी दामी बजाउने मान्छेहरू पनि पुरा खडा हुँदैछ, रेज हुँदैछ, होइन? सबै कुरा हुँदैछ। तर त्यहाँनिर के हुँदैछ भने शिक्षा पनि हुँदैछ तर प्रचार भएको छैन। तर जहाँनिर प्रचार हुँदैछ, फेरि शिक्षा पनि भएको छैन। तर येशू ख्रीष्टलाई जब आज हामीले हेर्छौँ भने येशू ख्रीष्टको चरित्र, येशू ख्रीष्टले गर्नुभएको जति कुराहरू गर्नुभयो, येशू ख्रीष्टले चाहिँ के गर्नुभएको छ भनेदेखि ब्यालेन्स गर्नुभएको छ। शिक्षा पनि प्लस प्रचार पनि गर्नुभएको छ। अब यो दुईटा चाहिँ सँगसँगै जानुपर्छ है। अब शिक्षा मात्रै गरेर प्रचार चाहिँ गरेन भने त्यो फाइदा छैन, फेरि प्रचार मात्रै गरेर शिक्षा गरेन भने त्यो फाइदा छैन। अनि अस्ति मैले है यो विषयमा चाहिँ अब के को बारेमा अध्ययन गर्नु भनेर भइरहेको थिएँ अस्ति एक दुई हप्ता अगाडि है। अनि ठिक्कै सुबित आएछ घरमा। अनि सुबितसँग बातचित गर्दै गर्दाखेरि क्या मलाई बाइबलकै घटनाहरू याद आयो है। अनि प्रभुले गरेको शिक्षा पनि प्लस प्रचार पनि याद आउन थाल्यो क्या। अनि मैले ठिक्कै टपिक पनि भेटाएँ, अब चाहिँ यो विषयमा मैले हेर्नुपर्ने रहेछ, के रहेछ भनेर है। अनि आज हाम्रो मण्डलीमा चाहिँ म विश्वास गर्छु दुइटै ब्यालेन्स भइरहेको छ। हालेलुया, आमेन। किनभने यो चाहिँ परमेश्वरको काम हो नि त। आमेन, आमेन। अनि यो शिक्षा अनि प्रचारले चाहिँ विश्वास ल्याउँछ, दुइटैले सँगै विश्वास ल्याउँछ, साथै त्यो विश्वासलाई बढ्न पनि सहायता गर्छ। यदि शिक्षा मात्रै भएको भए, यदि प्रचार मात्रै, प्रचारले चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको हृदयमा विश्वास उमार्छ, होइन? तर त्यो विश्वासलाई सस्टेन गर्ने अरू त्यो विश्वासलाई बढाउने काम चाहिँ शिक्षाको हो। होइन? किनभने हेर्नुहोस् है, विश्वास पनि कतिचोटि आज मैले हिजो भिजिट जाँदा, हिजो कि अस्ति भिजिट जाँदाखेरि एउटा घरमा भनिरहेछ कि तपाईँको विश्वास पनि ड्रेन हुन्छ क्या, तपाईँहरू पनि खाली भएको जस्तो हुन्छ कोही बेला, ला होइन होला भन्ने भएको जस्तो हुन्छ कि हुँदैन? ड्रेन हुन्छ, हुन्छ कि हुँदैन? कोही बेला हामी त स्पिरिचुअली ड्रेन हुन्छ नि। त्यो चाहिँ किन ड्रेन भएको भन्दाखेरि शिक्षा नभएको कारणले गर्दा, होइन? शिक्षा नभएको कारण। यदि आज परमेश्वरको वचनको शिक्षा आज हाम्रो जीवनमा हामीले पाइबस्यौँ भने चाहिँ त्यो शिक्षाले चाहिँ आज हाम्रो हृदयको, हाम्रो जीवनको विश्वासलाई चाहिँ बढ्ने, हम्काउने काम गरिरहन्छ। यसै कारण त फेलोसिप, सङ्गति, मण्डली, पारिवारिक सङ्गति, होइन, चर्च एकदमै अनिवार्य छ। त्यही कारण त अनिवार्य छ, होइन? अब हेर्नुहोस् है, कुनै व्यक्ति अब एक दिन चर्च आएन, त्यहाँदेखि अर्को दिन पनि भ्याएन भने कुनै अब रिजनले, त्यो मान्छेको विश्वास चुँदै चुँदै जान्छ कि। त्यो मान्छेको विश्वास के हुन्छ? चुँदै चुँदै जान्छ, चुँदै जान्छ। अनि चुँदै चुँदै गएको कारणले गर्दा हम्काउने कुरा नै छैन, किनभने उसकोमा परमेश्वरको शिक्षा अरू वचन त छैन। किनभने हम्काउने काम अरू सस्टेन गर्ने काम चाहिँ शिक्षाले गर्छ नि त, टिचिङले गर्छ, होइन? जस्तो अहिले मैले प्रचार गरेको छुइनँ है, मैले के गर्दैछु? शिक्षा दिँदैछु। परमेश्वरको वचन तपाईँहरूलाई शिक्षा और सिकाउने काम गरिरहेको छु। आमेन, हालेलुया। अनि आज येशूको जीवन हेऱ्यौँ भने चाहिँ आज येशूले चाहिँ आज यो दुईटा काम चाहिँ सँगै गर्नुभएको छ। येशू ख्रीष्टले चाहिँ अब शिक्षा दिने मात्रै काम गर्नु भएन, शिक्षा मात्रै जाऊ, अब जाऊ तिमीहरू, होइन? तर उहाँ स्वयं जानुभयो अनि प्रचार पनि गर्नुभयो, होइन? फेरि अर्को ठाउँ जान्छ, शिक्षा पनि दिइरहेको छ, फेरि प्रचार पनि गरिरहेको छ, सँगसँगै it goes together. यो दुईटा कुरा चाहिँ सँगसँगै जानुपर्छ। आमेन, हालेलुया। अब हेर्नुहोस्, तपाईँहरू प्रचार गर्ने व्यक्तिहरू हुनुहुन्छ होला, तपाईँहरू प्रचार गरिरहनु भएको छ होला, एकदमै राम्रो कुरा। तर यदि तपाईँको हृदयमा, तपाईँको जीवनमा शिक्षा नै छैन भने तपाईँले के प्रचार गरिरहनु भएको छ? तपाईँकोमा वचनै छैन भने तपाईँले के प्रचार गरिरहनु भएको छ? होइन? किनभने तपाईँको विश्वास त चुहिरहेको छ। अनि आज हामीले चाहिँ शिक्षा पनि सँगैमा प्रचार पनि, त्यो दुईटा कुरालाई चाहिँ सँगै लानुपर्छ। आमेन, हालेलुया। आज हामीले प्रभु चाहिँ आज हाम्रो गुड सेफर्ड भनेर भनेको छ नि त वचनमा, होइन? He is a good shepherd. प्रभु आज हाम्रो गुड सेफर्ड हुनुहुन्छ। अनि गुड सेफर्ड, मैले गोठालाको बारेमा रिसर्च गर्दै थिएँ, अथवा यो भेडाहरूको बारेमा हेर्दै थिएँ, तिनीहरूको बिहेभियरहरू, चरित्रहरूको बारेमा। गुड सेफर्ड के है? अन्त कसरी ट्रेन गर्छ, के गर्छ भन्दाखेरि यिनीहरूलाई चाहिँ भोइस ट्रेनिङ पुरा दिँदो रहेछ क्या, आवाजको ट्रेनिङ पुरा दिँदो रहेछ भेडाहरूलाई क्या, आवाजले नै। तपाईँले एउटा भिडियो पनि देख्नु भएको छ होला, मलाई प्रिन्सले पनि देखाउँदै थियो है। अब कतिजना आउँछ, कुन के गर्दै बोलाउँछ, आउँदैन। त्यही शब्द होइन अर्कै मान्छेले गर्छ तर आउँदैन क्या, सिटी पनि बजाउँछ आउँदैन, फेरि अर्को मान्छे आउँछ, त्यो मान्छेले पनि कुन के कुन के गर्छ आउँदैन। तर जब उसको साँचो गोठाला आउँछ नि, गोठाला आएर कुनै के मात्रै गर्छ, सबै भेडाहरू आउँछ क्या। त्यसरी ट्रेन गराएको हुँदो रहेछ। अनि यो काम चाहिँ लगातार गरिबस्दो रहेछ भेडाहरूसँग, अनि उनीहरूलाई आदत बनाइदिँदो रहेछ क्या, आदत, युज टु। अनि सेपर्ड चाहिँ गोठाला चाहिँ जहिले पनि अगाडि अगाडि हिँड्छ अरे क्या, लट्ठी बोकेर है अगाडि अगाडि हिँड्छ अरे। अनि गोठालालाई पछ्याउने काम गर्दो रहेछ। कसले भन्नुहोस् त? भेडाहरूले। तिनीहरूले शिक्षा नै, ट्रेनिङ नै त्यस्तो पाएको छ क्या, त्यस्तो पाएको छ। अनि हेर्नुहोस् है, गोठालाले जब गर्छ, गर्छ, आवाज, वचन, गोठालाको वचन भेडाहरूले चिन्छ, चिन्छ कि चिन्दैन? आज हामी पनि परमेश्वरको वचन, परमेश्वरको आवाज चाहिँ चिन्न पर्छ मण्डली। आमेन। अनि कसरी चिन्न सक्छौँ भन्दाखेरि त्यो चाहिँ परमेश्वरको वचन अध्ययन गरेर नै हो। हालेलुया। सङ्गति आएर हो, मण्डली कन्टिन्यू आएर हो। कतिजना ब्याकस्लाइडर व्यक्तिहरू किन ब्याकस्लाइड भएको भन्नुहोस् त? उनीहरूसँग फेलोसिप नभएको कारणले गर्दा, सङ्गति नभएको कारणले। सङ्गतिमा परमेश्वरको वचन शिक्षा गर्ने काम हुन्छ नि त होइन, शिक्षा दिने काम हुन्छ। अनि उनीहरूले शिक्षादेखि उनीहरू भागेको कारणले गर्दा उनीहरूको विश्वास त छ, त्यो विश्वास चाहिँ चुँदै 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 एभ्रिडे चुँदै जान्छ क्या। अनि उनीहरू एकदमै टाढो भइजान्छ। अनि फेथ भन्ने कुरा चाहिँ हराउनु चाहिँ हराउँदैन, तर कम्ती मात्र हुँदै जान्छ। सो यसै कारणले गर्दा आज हाम्रो जीवनमा परमेश्वरको काम हुन हो भने चाहिँ आज हाम्रो जीवनमा दुईटै कुरा चाहिँ सँगसँगै जानुपर्छ। आमेन, हालेलुया। तर आज मलाई धेरै खुसी लागिरहेछ, हाम्रो मण्डलीमा चाहिँ प्रभुले ब्यालेन्स ल्याउनु भएको छ। हालेलुया। तपाईँले शिक्षामा पनि ध्यान दिइरहनु भएको छ, साथै तपाईँहरू परमेश्वरको काममा पनि अगाडि बढिरहनु भएको छ। हालेलुया। अनि आज म तपाईँलाई भन्न चाहन्छु, हाम्रोमा खाँचो घटी कमीहरू हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन मण्डली? यस, हुन्छ। कि कसैकोमा सबै कुरा छ? मलाई पनि त्यसै हो छ भने चाहिँ ओके। तर परमेश्वरको वचनले के भन्छ भन्दाखेरि ईश्वरको राज्य खोजी गर, बाँकी सब तिमीहरूलाई थपिनेछ, होइन? अनि यो वचन मैले अलिक राम्ररी बुझ्दा चाहिँ, यही वचन मात्रै बुझ्दाखेरि चाहिँ मैले के बुझेँ भन्दाखेरि, जब हामी ईश्वरको राज्य खोजी गर्छौँ भने परमेश्वरले यदि कतिजनालाई स्वास्थ्यको खाँचो छ होला, हाम्रो निड प्रभुले स्वास्थ्य दिनुहुन्छ। आमेन। अनि कतिजनालाई केही कुराको खाँचो छ होला, प्रभुले त्यही कुरा नै आज हामीलाई दिनुहुन्छ। हालेलुया। तर आज हामीले ईश्वरको राज्य खोजी गर्नु चाहिँ एकदमै अनिवार्य छ। हालेलुया। आज यही कुराहरू आज मैले सिकाइरहेको थिएँ क्या। अनि यहाँ अस्ति नै आज हामी हेर्दै थियौँ रोमी 10:17 कि विश्वास चाहिँ सुनाइबाट आउँछ। कहाँबाट आउँछ मण्डली? सुनाइबाट। अनि सुनाइ चाहिँ परमेश्वरको वचन, अरू कुनै कुरा होइन, तर परमेश्वरको वचन। अनि शिक्षाले चाहिँ आज हामीलाई चाहिँ के गराउँछ भन्दाखेरि येशूलाई झन् ज्यादा चिन्न सिकाउँछ। आमेन। अनि उहाँको इच्छा आज हामीमा के छ त्यो जान्नमा हामीलाई सहायता अनि मद्दत गरिरहेको हुन्छ। आमेन। हालेलुया। अनि शिक्षाले सत्यता पनि सिकाइरहेको हुन्छ, ट्रुथ। अनि त्यही सत्यताले चाहिँ आज हामीलाई स्वतन्त्र पारिरहेको छ। आमेन। हालेलुया। अनि त्यो सत्यता चाहिँ के हो भन्दाखेरि परमेश्वरको वचन हो। आमेन। हालेलुया। हालेलुया।
आज हाम्रो परमेश्वर चाहिँ एकदमै महान हुनुहुन्छ क्या, एकदमै महान हुनुहुन्छ। अनि यदि येशू ख्रीष्टले दुईटै कुरा सँगै चलाउनु भयो भने, जस्तै प्रचार अनि सुसमाचार सँगसँगै चलाउनु भयो नि त, होइन? उहाँले सँगसँगै चलाउनु भयो। येशू ख्रीष्टले त चलाउनु भयो भने आज हामीले पनि दुईटालाई सँगसँगै अगाडि लानुपर्छ। आज प्रचार मात्रै वाङ्गै होइन, तर शिक्षामा पनि आज हामीले ध्यान दिनु, किनभने शिक्षाले नै आज हामीलाई परमेश्वरको नजिक अनि त्यो हाम्रो विश्वासलाई चाहिँ हम्किने काम गरिरहेको हुन्छ। आमेन, आमेन। अनि जब हम्किने काम गर्छ, अब हामी विश्वासमा आगो हुन्छौँ नि त, होइन? जब शिक्षाले हम्किन्छ भने आगो कस्तो बल्छ है? जब हम्किने काम गऱ्यो भने। अनि जब आगो बल्छ भने त्यो आगोले पनि फ्रुट दिने काम गर्छ, अर्को व्यक्तिलाई त्यो विश्वास सारेर जान्छ। आमेन। अनि त्यो विश्वास अर्को व्यक्तिमा सरेपछि त्यो व्यक्तिलाई पनि हम्किने काम गर्नुपर्छ परमेश्वरको वचन, परमेश्वरको ज्ञान अनि परमेश्वरको बुद्धिले। आमेन। अनि जब हम्कन्छ भने ऊ पनि बल्छ, सर्ने काम भइरहन्छ। हालेलुया, हालेलुया, हालेलुया। प्रचारले चाहिँ विश्वासलाई सृष्टि गर्ने काम गर्छ, अन्त शिक्षाले चाहिँ त्यो विश्वासलाई बढाउने काम गरिरहेको हुन्छ। आमेन। अनि नयाँ जीवन हामी भनिरहेको हुन्छौँ, नयाँ जीवन, होइन? नयाँ जीवन चाहिँ आज कसरी पाउँछौँ भन्दाखेरि सुसमाचार सुनेर, होइन? यदि आज हामीले परमेश्वरको बारेमा कसैलाई भनेनौँ भने त्यो व्यक्तिले के सुसमाचार सुन्छ होला? सुन्दैन नि, किन हामीले बताएको छैन नि त, होइन? यदि आज हामीले परमेश्वरको बारेमा आज कुनै व्यक्तिलाई आज हामीले बताएनौँ भने त्यो व्यक्तिको हृदयमा के विश्वास उम्रन्छ होला? उम्रँदैन, किनभने उसले सुनेको छैन नि त, होइन? अनि आज जब उसको हृदयमा त्यो विश्वास उम्रन्छ भने उसलाई हामीले शिक्षामा पनि हुर्काउनुपर्छ। किन मत्ती 28:20, कसैले पढिदिनुहोस् न, मत्ती 28:20।
मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिमीहरूलाई सिकाऊ।
आमेन।
म यो युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु।
हालेलुया। हामीले सिकाउने काम पनि गरिरहनुपर्छ एकदमै। हालेलुया, हालेलुया, हालेलुया। अनि आज हाम्रो जिम्मेवारी पनि यही हो कि हाम्रो जिम्मेवारी के हो भन्दाखेरि परमेश्वरको वचन चाहिँ आज हामी बोलिरहनुपर्छ। अहिले मैले सिक्दै गरेको कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरको वचन चाहिँ कति इम्पोर्टेन्ट रहेछ भन्ने कुराहरू एभ्री डे मैले सिकिरहेको छु क्या। अनि मलाई अस्ति एकदमै बेलुका एकदमै साह्रो भयो क्या, पुरा खोकिरहेँ अनि एकदमै साह्रो भयो। तर प्रभुको वचनमा चाहिँ अब मैले पुरा ध्यान दिएँ क्या। राति बेलुकी 3 बजीतिर प्रभुको वचन म चङ्गाइ भयो, प्रभुले मलाई चङ्गाइ दिएको छ। प्रभुको वचन म यस समय मेरो हृदयमा रोप्न चाहन्छु मैले भनेँ। यस समय म प्रभुको वचन मेरो शरीरमा पनि रोप्न चाहन्छु। मैले जब भनिरहेँ, एकछिनमा त म त निदाइ परेको छु, जाति भएछ। हालेलुया। अनि साँच्चै नै परमेश्वरको वचनले चाहिँ आज हाम्रो जीवनमा चाहिँ शक्तिशाली रूपमा काम गर्दो रहेछ। आमेन, आमेन। अनि एउटा गोठालाले चाहिँ जहिले पनि लट्ठी पनि बोकिरहेको हुन्छ नि। एउटा गोठालाले के गरिरहेको हुन्छ मण्डली? लट्ठी पनि बोकिरहेको हुन्छ। अनि लट्ठीले चाहिँ यता जा उता जा भन्नु लागि, हिर्काउनु लागि मात्रै होइन अरे, यता जाऊ यता जाऊ, नलेज ज्ञान दिनको लागि। हालेलुया। यता टक यस्तो जाऊ अनुकूल होइन, यो गर्नको लागि। अनि परमेश्वरले पनि आज हामीलाई, ओके, अब प्रभुले चाहिँ आज हामीसँग कसरी बात गर्नुहुन्छ त? परमेश्वरको वचनबाट। आमेन। परमेश्वर छोरा यहाँ जा, छोरी यता जाऊ, यो प्रकारले प्रभु आज हामीसँग बातचित गर्नुहुन्छ। तर कसरी बातचित गर्नुहुन्छ? जब आज हाम्रोमा शिक्षा चाहिँ आज हामीसँग हुन्छ। आमेन। अनि आज यो काम चाहिँ दुईटा काम, यो शिक्षा अनि प्रचार चाहिँ केवल आज विश्वासीहरूको लागि मात्र होइन, केवल पास्टर्सहरूको लागि मात्र होइन, तर मण्डली जतिजना यस ठाउँमा तपाईँहरू हुनुहुन्छ, सुनिरहनु भएको छ, सबैजनाको लागि हो। आमेन। आज तपाईँले यो नभन्नुहोस् कि उहाँको लागि मात्र नि, उहाँकोमा त प्रचार गर्ने त्यो गिफ्ट छ नि, होइन, तपाईँहरूको लागि पनि हो, सबैजनाको लागि हो। It is not a gift, it is a commandment. यो चाहिँ एउटा आज्ञा हो तपाईँहरूको लागि। जाऊ, सुसमाचार सुनाऊ। आमेन। हालेलुया, हालेलुया। गिफ्ट भएको मान्छेले मात्र सुसमाचार चाहिँ सुनाउँदैन है मण्डली। यो त आज्ञा भएको थियो, सबैजनालाई प्रभुले गिफ्ट दिनुभएको रहेछ त, होइन? सबैजनालाई जाऊ, गएर सुसमाचार सुनाऊ। हालेलुया, हालेलुया। के मण्डली तपाईँहरू तयार हुनुहुन्छ परमेश्वरको वचनलाई अगाडि बढाउनको निम्ति, प्रभुको सुसमाचार अगाडि बढाउन तपाईँहरू तयार हुनुहुन्छ? हालेलुया। अनि आज म तपाईँहरूलाई, जतिजना तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले सङ्गति कहिले पनि मिस नगर्नुहोस्, मण्डली कहिले पनि, चर्च कहिले पनि मिस नगर्नुहोस्। किनभने जब तपाईँले मिस गर्न सुरु गर्नुहुन्छ, तपाईँको विश्वास चुन्न थाल्छ। अनि जब चुन्न थाल्छ, तपाईँ एकदमै ब्याक नै हुनुहुन्छ सधैँभरिको लागि। किनभने हम्किने व्यक्ति त छैन, हम्किने वचनै त तपाईँको हृदयमा रोपिएको छैन, होइन? सो तपाईँहरू एकदमै मण्डली फेलोसिप भन्नु बित्तिकै आ जानुपर्छ भन्ने भइहाल्नुहोस्। हाम्रो युथहरू जस्तो यिनीहरू एक्जाम हुँदा पनि आइरहेको हुन्छ क्या। अन्त यिनीहरूको जीवनमा त्यो ग्रोथ पनि आज हामीले देखिरहेका छौँ। आमेन, हालेलुया। यिनीहरूको जीवनमा आत्मिक क्षेत्रमा पनि यिनीहरूको वृद्धि भइरहेको छ, यिनीहरूको शारीरिक क्षेत्रमा पनि, सबै क्षेत्रमा यिनीहरू वृद्धि भइरहेको छ। अब यो उमेरमा त बिग्रिनु पर्ने यिनीहरू होइन, घुमेको कहाँ कहाँ जानुपर्ने यिनीहरू, तर यिनीहरू मण्डली आएर कति फेथफुल भएर, आज्ञाकारी भएर परमेश्वरको काम गरिरहेका छन्। आमेन, हालेलुया, हालेलुया। अनि यो चाहिँ किन भयो भन्नुहोस् त यस्तो कुराहरू? किनभने यिनीहरूले शिक्षा पाइरहेको हुन्छ जहिले पनि। यिनीहरूले के पाइरहेको हुन्छ? शिक्षा पाइरहेको हुन्छ। आज यिनीहरूसँग हामी कन्टिन्यू बात गरिरहन्छौँ, फाल्टो बात पनि हुन्छ कोही बेला, होइन? तर म्याक्सिमम् बात चाहिँ मलाई भेट्नु बित्तिकै यिनीहरूले एउटै कुरा मात्रै हुन्छ, अब यस्तो गर्नुपर्छ, अब त्यस्तो गर्नुपर्छ। म यिनीहरूसँग त्यो बेकारको बातहरू कहिले पनि गर्दिनँ। जहिले पनि प्रभुको कुराहरू, प्रभुको वचन रोप्ने कामहरू मात्रै यिनीहरूको जीव हृदयमा गरिरहन्छ। आमेन। अनि त्यो भएको कारणले गर्दा यिनीहरूको फेथ पनि एकदमै सल्किरहेको छ क्या, विश्वास सल्किरहेको छ। अनि विश्वास सल्केको कारणले गर्दा आज यिनीहरू चर्च पनि आइरहेको छ, सङ्गति पनि भइरहेको छ, यिनीहरूको जीवनमा त्यो ब्यालेन्स पनि आइरहेको छ। आमेन। हालेलुया, हालेलुया, हालेलुया। आज हाम्रो कमजोरीहरूमाथि चाहिँ सबैभन्दा ठुलो चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। अस्ति मैले एउटा है भिजिट गरेको थिएँ, अनि त्यहाँनिर चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ, उहाँको अलिकति यो हाफ चाहिँ चल्दैन नि त होइन। अनि उहाँलाई प्रभुको काम गर्नु मनपर्छ मलाई भन्दै थियो क्या। अनि मैले उहाँलाई एउटै कुरा, उहाँलाई भिजन, अलिकति भिजन रोपिदिएँ क्या, दर्शन रोपिदिएँ उहाँको हृदयमा। अनि कस्तो खालको दर्शन रोपिदिएँ भन्दाखेरि, तपाईँले आफ्नो शरीरको लागि मात्र प्रार्थना नगर्नुहोस्, अब आफ्नो चङ्गाइ हुनुपर्छ भनेर मात्रै प्रार्थना नगर्नुहोस्। अनि मैले उहाँलाई यही वचन दिएँ, ईश्वरको राज्य खोजी गरेर बाँकी सब तिमीहरूलाई थपिनेछ। अनि उहाँले अब ईश्वरको राज्य कसरी खोजी गर्ने त, होइन? उहाँ त त्यस्तो हिँड्नु पनि सक्दैन, चल्न पनि सक्दैन। तर मैले उहाँलाई भनेँ, तपाईँले 500 जना हाम्रो चर्चको भिजन रोपिदिए, हाम्रो दर्शन थाहा छ तपाईँलाई? भने थाहा छैन भने क्या। अनि मैले उहाँ हाम्रो दर्शन उहाँको हृदयमा रोपिदिएँ, 500 जना है, 200 जना, 50 जना छ भन्ने कुराहरू आज उहाँको हृदयमा रोपिदिएँ। अब तपाईँले नयाँ आत्माको निम्ति प्रार्थना गर्न सुरु गर्नुहोस्, हाम्रो पास्टर्सहरूको निम्ति तपाईँले प्रार्थना गर्न सुरु गर्नुहोस् है। अनि यो कुराहरू मैले रोप्न थालेँ। अनि हाम्रो चर्च बनिरहेको छ, चर्चको निम्ति तपाईँले प्रार्थना गर्नुहोस्। हालेलुया। ईश्वरको राज्य खोजी गर्न सुरु गर्नुहोस्, तपाईँले चङ्गाइ निश्चय नै पाउनुहुन्छ भन्ने कुराहरू मैले आज उहाँलाई उहाँको हृदयमा रोप्ने काम गरिरहेको थिएँ। आमेन। ओके, तपाईँहरू सबैजनाले खोजिदिनुहोस् न एकपल्ट, लुका 22:32 कसैले पढिदिनुहोस् त।
विश्वास नडगमगाओस् भनेर तिम्रो निम्ति प्रार्थना गरेँ र फेरि तिमी मतर्फ फर्केपछि तिम्रो भाइहरूलाई स्थिर गर।
आमेन। हेर्नुहोस् है, हाम्रो विश्वास is always at attack. जहिले पनि आक्रमण भइरहेको छ हाम्रो विश्वासलाई चाहिँ। हाम्रो विश्वासलाई जहिले पनि के भइरहेको हुन्छ? आक्रमण गरिरहेको हुन्छ। एभ्री टाइम अन्डर एट्याक नै हुन्छ जहिले पनि। तर आज हाम्रो विश्वासलाई चाहिँ सल्काउने काम चाहिँ केवल परमेश्वरको वचनले मात्र गर्न सक्छ। आमेन, आमेन, हालेलुया। हाम्रो विश्वासलाई सल्काउने काम त्यो जहिले पनि परमेश्वरको वचनले मात्र गर्न सक्छ। त्यही कारण त परमेश्वरको वचन कति इम्पोर्टेन्ट है। परमेश्वरको वचन आज हाम्रोमा छ भने त हामी प्रचार पनि राम्रो गर्न सक्छौँ। हामी जे पाइ त्यही बोल्दैनौँ, होइन? आज हाम्रो जीवनमा परमेश्वरको वचन हाम्रोमा शिक्षा छ भने हामी बेकारको कुराहरू बोल्दैनौँ, तर जुन कुराहरू सही छ त्यो कुराहरू आज हामी पस्कन सक्छौँ। आमेन। जुन कुराहरूले चाहिँ साँच्चै नै काम गर्छ हृदयमा, परमेश्वरको वचनले साँच्चैमा काम गर्छ नि त, होइन? किन परमेश्वरको वचन चाहिँ जिउँदो अनि एक्टिभ, क्रियाशील। आमेन। परमेश्वरको वचन चाहिँ जिउँदो छ नि त। अनि आज हाम्रो जीवनमा चाहिँ परमेश्वरको वचन भयो भने मात्र आज प्रचार पनि आज हामीले सही प्रकारले गर्न सक्छौँ। येशू ख्रीष्टले पनि त्यही गरेको छ नि, पहिला शिक्षा दिएको छ क्या, चेलाहरूलाई शिक्षा दिएको छ, सिकाएको छ, सिकाएको छ नि, होइन? येशू ख्रीष्टले सिकाएको छ, त्यसपछि उहाँ प्रचार गर्न गएको छ। आमेन, आमेन, हालेलुया, हालेलुया। आज हिब्रूमा चाहिँ टिचिङ भनेको चाहिँ के रहेछ भने लामाट भनेको रहेछ क्या। अनि लामाट भनेको चाहिँ टु ट्रेन, सिकाउनु पर्ने कुरा। जसरी एउटा गोठालाले भेडाहरूलाई सिकाउँछ नि, ट्रेन गराउँछ नि एभ्री डे, होइन? एनिमल्सहरूलाई कति ट्रेन गराउँछ। सर्कसहरूतिर आज हामी देख्छौँ नि, ट्रेन गराइरहेको हुन्छ नि। हात्तीहरूले कस्तो कस्तो देखाइरहेको हुन्छ, घोडाहरूले, होइन? त्यहाँनिर कति कति कर्तव्यहरू देखाइरहेको हुन्छ। तिनीहरूलाई ट्रेन गराएको नि त। के गराएको मण्डली? ट्रेन गराएको नि। अनि आज हाम्रो जीवनमा पनि आज हामीले ट्रेनिङ चाहिँ परमेश्वरको वचनबाट लिनुपर्छ। आमेन। अब तपाईँले अर्को पढिदिनुहोस् है, मत्ती 14को 30 र 31। मत्ती 14को 30 अनि 31।
तर बतास देखेर तिनी डराए र अब डुब्न लागे। तब तिनले चिच्याएर भने, "हे प्रभु, मलाई बचाउनुहोस्।" तब येशूले झट्टै हात पसारेर तिनलाई समात्नुभयो र तिनलाई भन्नुभयो, "ए अल्पविश्वासी, किन शङ्का गर्यौ?"
आमेन। आज हामी कोही बेला विश्वासमा अगाडि पानी, विश्वासमा भएर पानीमा हिँड्दै गरेको हुन्छौँ, तर फेरि पनि त्यो तुफानहरूलाई देखेर येशूको आवाजलाई चाहिँ नसुनेर तुफानलाई देखिपठाउँछौँ क्या। अनि डिस्ट्र्याक्ट भइपठाएर आज हामी पानी मुनि डुब्दछौँ, होइन? अनि परमेश्वरको वचनमा येशूको आवाजलाई ध्यान दिएको भए पत्रुस के डुब्थ्यो होला? डुब्थेन, डुब्थेन। प्रभुको वचन, आवाज, शब्दहरूलाई, जसरी एउटा गोठालाको शब्दलाई एउटा भेडाले चिन्छ नि, त्यही प्रकारले यदि एकदमै त्यो तुफानहरूलाई चाहिँ ध्यान तुफानहरूलाई नसुनेर, होइन, तुफानलाई नसुनेर, तुफानलाई नदेखेर येशूको ओठ, येशूको जिब्रोलाई देखेर उहाँको आवाजलाई सुनेको के डुब्थ्यो होला मण्डली? डुब्थेन। सो हेर्नुहोस्, परमेश्वरको वचन चाहिँ आज हाम्रो निम्ति कति कति अनिवार्य छ। आमेन। मर्कुस 9को 24 पनि पढिदिनुहोस् न।
तब झट्टै केटाको बाबुले कराएर भने, "म विश्वास गर्दछु, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्।"
मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्। हाम्रो फेथ, हाम्रो विश्वासलाई चाहिँ जहिले पनि आज हामीले हम्कने काम गरिरहनुपर्छ। आमेन। अनि हम्कनु कसरी भन्दाखेरि मैले अघिदेखि भन्दैछु, परमेश्वरको वचनबाट, सङ्गतिबाट, मण्डलीबाट, आफ्नो अगुवाजनहरूबाट। आमेन। हालेलुया, हालेलुया। आज हामीले हाम्रो कति टिम छ होइन, एकदमै प्रचार गर्ने टिमहरू छ, उहाँहरू प्रचारहरू गर्न गइरहेको हुन्छ, सधैँ गइरहेको हुन्छ। अनि आज हामीले चाहिँ के हुन्छ भन्दाखेरि उहाँहरू प्रचार गरिरहेको हुन्छ, तर उहाँहरू कोही बेला एकदमै ड्रेन भइसकेको हुन्छ क्या, खालीपना आइसकेको हुन्छ। तर पनि अनि काम पनि हुँदैन क्या, त्यस्तो प्रकारले गऱ्यो भने, त्यस्तो प्रकारले गऱ्यो भने काम पनि हुँदैन। किनभने भरिनुपर्छ नि त, हामी पनि आफै भरिएको हुनुपर्छ परमेश्वरको वचनले। आमेन। अनि जब परमेश्वरको वचन भएर आज हामी काम गर्छौँ भने त्यो काम चाहिँ एकदमै शक्तिशाली भएर जाँदछ। हालेलुया, हालेलुया। अब तपाईँले पढ्नुहोस् है अर्को, याकुब 1:6।
तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुन्छ।
यहाँनिर चाहिँ डाउटले चाहिँ इन्स्टेबिलिटी ल्याउँछ क्या, ब्यालेन्स ल्याउँदैन है। तर विश्वासले चाहिँ ब्यालेन्स पनि ल्याउने काम गर्दछ। के ल्याउने काम गर्छ मण्डली? ब्यालेन्स पनि ल्याउने काम गर्छ। किनभने आज हाम्रो जीवनमा परमेश्वरको वचन छ भने, आएको छ भने, आज त्यो वचनले नै आज हामीलाई सिकाउँछ, तैँले प्रार्थना गर्नुपर्ने रहेछ, तैँले प्रचार गर्नुपर्ने रहेछ, तैँले यो गर्नुपर्ने रहेछ, तैँले त्यो गर्नुपर्ने रहेछ भनेर। आमेन, हालेलुया। सो आज हाम्रो जीवनमा शिक्षा साथै प्रचार चाहिँ सँगसँगै जानुपर्छ। It goes hand in hand. मैले अघिदेखि एउटै कुरा रिपिट गरिरहेको छु है। मलाई प्रिन्सले जहिले पनि एउटा भन्छ क्या, घरिघरि रिपिट नगर्नु नि भन्छ क्या, सरर जानु। तर मलाई चाहिँ त्यो बानी छ, जबसम्म बुझाउनै पर्छ क्या, मलाई पुरा रिपिट गर्ने बानी छ। किनभने आज हामी नेपाली जाति हो, अलिकति साह्रो पर्छ नि त लिनु है। मलाई पनि, म पनि वचन अध्ययन गर्दा एउटै अड्किरहेछु नि, पढिरहन्छु, एउटै कुरामा अड्किरहन्छु क्या वचन अध्ययन गर्दा। टिचिङ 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 मात्रै हेरिबस्छु, एन्डमा जाँदिनँ क्या, एकछिनपछि एन्डमा जान्छु। बिस्तारै जाने बानी छ मलाई एकदमै, एक एकवटा शब्द यसरी जाने बानी छ मलाई। त्यो सरर त्यसरी म कहिले पनि जान्दिनँ, बिस्तारै जाने बानी भएको कारणले गर्दा मलाई पनि त्यही प्रकारले तपाईँहरूलाई सिकाउनु मन लाग्छ है। अनि मैले अघिदेखि भन्दैछु तपाईँहरूलाई कि हाम्रो हृदयमा चाहिँ, हाम्रो जीवनमा वचन आउनुपर्छ, शिक्षा आउनुपर्छ। आमेन। शिक्षा, तपाईँहरू सङ्गति हुँदाखेरि तपाईँहरू पनि आउनुहोस् सङ्गतिमा, खोज्दै आउनुहोस्, तृषित भएर आउनुहोस्, भोकाएर तपाईँहरू आउनुहोस् मण्डली। आमेन, हालेलुया। किनभने तपाईँको आशिष भनौँ, तपाईँको छुटकारा, तपाईँको चङ्गाई चाहिँ त्यही वचनमा नै लुकेको छ। आज केही अरू कुरामा लुकेको छैन। त्यहाँनिर नै तपाईँको जीवनको ब्यालेन्स, आज हाम्रो जीवनमा ब्यालेन्स पनि आउनु एकदमै अनिवार्य छ नि त, होइन? मैले अस्ति यिनीहरूलाई त्यही भन्थेँ, ब्यालेन्सकै बारेमा सिकाउँदै थिएँ कि आज हामीले काम पनि गर्नुपर्छ, आफ्नो काम सबै कुरा ब्यालेन्स आउनुपर्छ भन्ने कुराहरू यिनीहरूलाई मैले सिकाइरहेको थिएँ। अनि आज हाम्रो जीवनमा चाहिँ शिक्षा पनि प्रचार पनि सँगसँगै जानुपर्छ। आमेन, हालेलुया, हालेलुया। सो तपाईँहरू तयार हुनुहुन्छ मण्डली? ओके, तपाईँहरूले पल्टाइदिनुहोस् है यो यूहन्ना 10:11।
म असल गोठालो हुँ। असल गोठालोले आफ्ना भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्छ।
आमेन। येशू चाहिँ आज हाम्रो असल गोठाला हुनुहुन्छ। उहाँलाई चाहिँ आज हाम्रो राम्रो नराम्रो सबै कुराको जानकारी छ है मण्डली। उहाँलाई आज हाम्रो राम्रो नराम्रो सबै कुराको जानकारी छ। आज हामी यूहन्ना 10मै बस्नेछौँ है। 10:14 र 15 पनि त कसैले पढिदिनुहोस् न।
म असल गोठालो हुँ। म आफ्नो जातिलाई चिन्छु औ आफ्नो जातिले मलाई चिन्दछ। जसरी पिताले मलाई चिन्नुहुन्छ, म पितालाई चिन्छु औ म भेडाहरूको लागि आफ्नो प्राण अर्पण गर्छु।
आमेन। उहाँले आज हामीलाई चिन्नुहुन्छ मण्डली। आज हामीलाई कुन कुराको खाँचो छ, हाम्रो जीवनमा के भइरहेको छ, सबै आज हाम्रो प्रभुलाई चाहिँ सबै कुरा थाहा छ। सो आज हामी जहिले पनि उहाँकोमा नै जानुपर्छ। आज हामीलाई गाह्रो पर्छ भने आज हामी उहाँकैमा आउनुपर्छ, उहाँको चरणमा आउनुपर्छ, उहाँको वचनमा आउनुपर्छ। आमेन। हालेलुया। आज हामीलाई चङ्गाइको खाँचो छ भने आज हामी आउनु पऱ्यो नि त वचनमा। प्रभु मलाई चङ्गाइ चाहिरहेको छ, प्रभु मलाई 1 करोड रुपियाँको, कतिजनाले 1 करोड चाहिरहेको होला, कतिजनालाई 50 लाख चाहिरहेको होला, होइन? कतिजनालाई 5 लाख चाहिरहेको होला, कतिजनालाई हँ? 2.5 लाख, एरनले 2.5 लाख चाहियो अरे, एरनलाई 2.5 लाख चाहिरहेको छ अरे, आउनु पऱ्यो नि त। आमेन। आज हामी सबैजनाको आफ्नो आफ्नो छ है, हेर्नुहोस्, होइन? अब यहाँनिर यिनीहरूलाई सोध्यो भने यिनीहरूको आफ्नै छ, यिनीहरूले कति लाख भन्दा। यो कतिजनालाई फेरि जुत्ताको खाँचो होला, अर्कै अब स्टाइल, कतिजना नक्कलै हुन्छ नि त, होइन? जस्तै करण, होइन? आज हामी जहिले पनि यिनीहरूलाई दोकानमै मात्रै भेटाउँछौँ नि त, यो ग्रुपलाई जानु दोकानमै मात्रै भेटाइरहेको छ हो। कतिजनालाई अब कामको खाँचो होला, कामको भन्दा सिरियस भएको सम्झेँ नि, अघि जोक्स गर्दा चाहिँ हाँस्ने हो। कतिजनालाई गर्लफ्रेन्डको खाँचो होला, होइन? कतिजनालाई बोयफ्रेन्डको खाँचो होला, कतिजनालाई करङको खाँचो होला, होइन? तपाईँहरू वचनमा आउनुपर्छ। आमेन। अनि पर्खाउनुहोस् न, सबै कुरा हुन्छ। मलाई त कति कुराको खाँचो छ। अहिले मैले चिन्ता लिएको छैन, एकदम यसमै मात्रै ध्यान दिँदैछु, किनभने चाहेको छ नि त, मलाई थाहा छ नि त मेरो त्यो सबै कुरा कहाँबाट आउँछ भनेर मलाई थाहा भएको छ क्या। आमेन। मलाई थाहा भइसकेको छ अब मेरो त्यो कुरा चाहिँ कहाँबाट आउँछ भनेर। आमेन। यहाँबाट पो रहेछ। हालेलुया, हालेलुया। अब मलाई धेरै कुराको खाँचो छ नि त, होइन? त्यो खाँचोले चाहिँ मलाई टेन्सन मात्रै दिन्छ क्या। तर जब म यहाँ आउँछु नि, टेन्सन त होइन, शान्ति पो पाएर जान्छु। आमेन। अनि फेरि पुरा पनि हुन्छ यहाँबाट, प्रभुले पुरा पनि गर्नुहुन्छ। हालेलुया, हालेलुया। एउटा कुरा चाहिँ अचम्म लाग्छ क्या, अघि त्यत्रो सिरियस वचन दिँदाखेरि कसैले पनि हालेलुया पनि भनेन, आमेन पनि। जब आशिषको कुरा गर्छु हालेलुया, आमेन। आज यो विचारहरू पनि आज हामीले परिवर्तन गर्नुपर्छ। आमेन। आशिष मात्रै नखोजौँ, चङ्गाइ मात्रै नखोजौँ मण्डली, अब प्रभुको काममा पनि ध्यान दिनुपर्छ। हालेलुया, हालेलुया। होइन, हो त, यो सत्य हो त। म पनि त्यस्तै थिएँ नि त। आशिष मात्रै आमेन प्रभु, आमेन, यस, यो चाहिँ मेरै लागि हो। प्रभुले तपाईँलाई चङ्गाइ दिनुहुन्छ, यस, मेरै लागि हो। होइन? प्रभुले मलाई तपाईँहरूलाई आशिष दिनुहुन्छ, यस। मैले अस्ति एउटा व्यक्तिलाई यस्तो भने क्या, प्रभुले तपाईँलाई यो दिन भएन भने तपाईँको आत्मा चाहिँ बाँचेको छ। आमेन। हामी स्वर्गमा भेटेर क्रिकेट खेल्नुपर्छ पनि भन्थ्यो। आमेन। हालेलुया। अनि सबैजनालाई सबै कुरा हुनैपर्छ भन्ने छैन क्या, तर परमेश्वरले कतिजनालाई है, हाम्रो पास्टरले मलाई त्यही भन्नुहुन्थ्यो, पास्टर प्रशान्तले यही कुरा सिकाउनुहुन्थ्यो, किन म एकदमै ज्यादा एम्बिसियस खालको मान्छे छु क्या, यो पनि गर्छु त्यो पनि गर्छु, फेरि एकदमै छिटो चाहिने क्या, एकदमै। कतिजनालाई चाहिँ सिम्प्लिसिटीमा पनि जिउन सिकाउनुहुन्छ अरे प्रभुले क्या। अनि हामीले प्रभुले आज यदि आज हामीलाई सिम्प्लिसिटीमा जिउन हो भने हामीले त्यो कुरा एक्सेप्ट पनि गर्नुपर्छ। आमेन। प्रभुले मलाई त्यो कुरा दिएन भने धन्यवाद प्रभु, तर प्रभु रासिन अन्त बाइकको तेल लुगाफाटा त्यति जुटाइदिनुहोस् ल भनेर प्रार्थना। मैले प्रिन्सलाई हिजो हामी प्रार्थना गर्दै थियौँ क्या, प्रिन्सले प्रार्थना गर्दै, प्रिन्सले के भन्यो, प्रभु यो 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 गरिदिनुहोस् ल भन्यो नि त, तर प्रभु यसको लागि त्यो चाहिँ त्यति चाहिँ जुटाइदिनुहोस् है भनेर प्रार्थना गरेँ मैले। होइन? अब हामी अर्डिनेरी मान्छेहरूको लोन हुन्छ नि त होइन, हामी गर्छ नि त। अन्त प्रभु तपाईँले पैसा जुटाइ ए त्यो गरिदिनुहोस्, यस्तो गरिदिनुहोस् भन्दै थियो कि उसले, तर प्रभु यो लोन तिर्ने पैसा चाहिँ जुटाइदिनुहोस् है भनेको मैले। त्यो प्रकारले प्रार्थना गर्दै थिएँ। आमेन। हालेलुया।
तपाईँले टाइम लिनुहुन्छ होला, अलिक ढिलो हुन्छ होला, हामी पर्खन सक्छौँ भन्दै थियो प्रिन्सले क्या। अब पर्खन सक्छु त सक्छ होइन, तर त्यो बिचमा त इएमआई त पुरा हुन्छ नि त, होइन? अन्त त्यसले गर्दा चाहिँ अलिकति साह्रो पर्दै थियो उसको प्रार्थनाले। अन्त मैले साइडमा, "प्रभु, इएमआई तिर्ने चाहिँ जुटाइदियो।" उसले, "हजुर प्रभु" अरे साइडमा। साँच्ची यसरी नै प्रार्थना गरेँ हामीले। तपाईँलाई हामीले दग्दिदिएको होइन। म चाहिँ मेरो प्रभुसँग म बोल्छु, यसरी नै बोल्छु। ऊ हाँस्छ कोही बेला, फर्स्ट फर्स्टमा त ऊ पुरा हाँस्थ्यो क्या। मैले प्रार्थना गरेको सुनेर ऊ हाँस्थ्यो। म यसरी नै प्रार्थना गर्छु नि त प्रभुसँग क्या, जहिले पनि। ऊ त हाँस्थ्यो, उसलाई दिल्लगी गरेको जस्तो लाग्थेछ। तर this is how I pray. म मेरो प्रभुसँग, किन मेरो बाबु हुनुहुन्छ उहाँ, तपाईँको बाउसँग, तपाईँको आमासँग, "ओहो प्रभु, ओ आमा, मलाई यसको खाँचो छ" कि लेटर लेखेर दिनुहुन्छ, सब्जेक्ट चाहिँ निड यो भनेर त्यो प्रकारले तपाईँले लेटर लेखेर दिनुहुन्छ, आमा यसरी गर्नुहुन्छ, होइन नि? यसरी बोल्नुहुन्छ नि त, फ्रेङ्क भएर बोल्नुहुन्छ। म पनि मेरो प्रभुसँग यसरी बोल्छु। अनि अहिलेसम्म उहाँले सबै कुरा पुरा पनि गर्नुभएको छ। आमेन। हालेलुया, हालेलुया, हालेलुया। जब मलाई थाहा भयो नि, के भन्नुहोस् त, कि सबै कुरा चाहिँ मेरो यहाँ लुकेको छ भनेर, आजकल हेभी पढिदिन्छु नि म बाइबल। हालेलुया। मलाई थाहा भयो क्या। अस्ति चङ्गाइ पनि पाइहालेँ बेलुका हो। म कस्तो साह्रो परिरहेको थियो, खोकी लागेर जाँदा बाइकमा थिएँ है। अन्त बेलुका साह्रो खोक्दै उसले चाल पनि पाइहाल्यो कि। अन्त मैले प्रभुसँग प्रार्थना गरेको थिएँ, "तपाईँको वचन म यसो मेरो हृदयमा, मेरो शरीरमा रोप्छु अनि म चङ्गाइ भएको छु" है। एकैछिनमा त सुति पठाएछ। हालेलुया। अस्ति सुबितले पनि मलाई भन्दै थियो, "आजकल त मैले पुरा हालेलुया भन्नु सिकेको छु नि।" सुबित आज हाम्रोमा बस्यो नि त कति दिन, होइन? सुबितले सिकेको कुरा चाहिँ हालेलुया भन्नु सिकेको छ, पुरा भन्छ नि आजकल है सुबितले। अन्त सुबितले चाहिँ अस्ति के सिकेछ भन्दाखेरि 50% चाहिँ अस्ति भुँडी अघाएन अरे, अस्ति लन्च दिएको थियो अरे कि 50% चाहिँ ऊ अघाएन अरे, होइन? हो? अन्त उसले भनेको अब देखेको नि त हामीले, 50% चाहिँ ऊ अघाएन अरे, तर 50% परमेश्वरको वचनले चाहिँ ऊ 100% अघायो। यही प्रकारले उसले भनेको है। अन्त मैले तपाईँहरूलाई अलिकति भनिदिएको मात्र। हालेलुया। सो आज यदि तपाईँलाई कुनै कुराको खाँचो छ, तपाईँहरू परमेश्वरको वचनमा फर्केर आउनुहोस्, शिक्षामा आउनुहोस्, अनि प्रचार गर्न पनि सुरु गर्नुहोस्। हालेलुया, हालेलुया। आज हाम्रो सबै कुरा यहीँ रहेछ क्या। हामीलाई बिजनेस गर्नु पनि यहीँ सिकाइरहेको रहेछ। मलाई पुरा बिजनेस गर्नु मन लाग्छ। प्रभुले आज हामीलाई यहीँ सिकाइरहनु भएको रहेछ। अनि जति वचन पढ्दै जान्छु, मलाई जति अब घटनाहरू घट्छ नि आज हाम्रो जीवनमा, यहाँनिर भएको घटनाहरू म देख्छु क्या। अनि त्यही हिसाबले नै म प्रचार पनि गरिरहेको छु। प्रभु मान्छेहरूलाई एन्करेज गर्ने कामहरू गरिरहेको छु। हालेलुया। सो जब वचन तपाईँमा छ भने चाहिँ, शिक्षा तपाईँमा छ भने चाहिँ यो प्रकारको कामहरू हुँदो रहेछ। आमेन, आमेन, हालेलुया। अनि किनभने परमेश्वरको वचन चाहिँ जिउँदो अनि क्रियाशील भएको कारणले गर्दा परमेश्वरको वचन चाहिँ काम हुन्छै हुन्छ। अहिले नहोला, भोलि नहोला, तर कहिले न कहिले हुन्छै हुन्छ। आमेन। आज आउनुहोस् मण्डली, हामी सबैजना यस समय खडा हौँ।